पार्ने मान्छेको फोटो पनि देखाइदिउँ न। अब खोइ भइहाल्यो, केटाहरूले पार्नु पऱ्यो क्या, यहाँ केटाहरूले पारे पारे गऱ्यो।
यिनीहरू त भयो यार, भोटेहरू त आमामामामामा। अलिकति यस्तो देखाइदिनु क्लोजर।
डेन्जर देखेछ।
कसरी अड्केको त्यसले त कहाँ उस हुन्छ, डेन्जर अड्केको
सही हो, ल पऱ्यो पऱ्यो, बोनी त भयो नि त।
सही सही छ ल यो ढुङ्गा चाहिँ।
दामी ढुङ्गा लिएर आयो। हामी चाहिँ यो ढुङ्गामा ढुङ्गा तताएर खाने हो, यसमा तताएर खाने हो कि मासु।
अनि यता बिचमा राख्न। पहिले यो यहीँ यतै फार्मतिर काम गर्थ्यो कि।
ए यहाँ पहिला त फार्ममा काम गर्ने केटा हो, अहिले त ठुलो भएछ है, पहिला त सानो फुच्चे थियो त।
हेरे मनसुन ड्यु।
के ल देख्यो क्यामेरामा।
ए सुनाउँछ त। मैले फेरि एकचोटि कुन किनेको भन्न, स्प्राइट भनेर किनेको त के भन्न, राइट रे।
त्यसको भन्दा तर यो ठिक हुँदो रहेछ त यार, मासु सही हुँदो रहेछ यार, हो कि?
यो त यहाँ आउने भयो नि त है चहरको त।
अब जस्तै त्यतिर रड चलाएर चिज रड है, अब जस्तै चला माछा मार्ने बेला हुन्छ नि, सही देखिँदो रहेछ यसमा त यार, हो यार।
आफूले माछा समातेको पनि भयो है।
ल ल ल माछा आज फटाएको सही कुरा देखियो यहाँ, यसबाट अलिक खिच्नुपर्छ टाइम टाइममा भिडियो होइन। ल फेरि हामी आजको अस्तिको गाउँ दोबिलाको ककराकुक्रो भएको ठाउँमा आइसक्यो, फटालाई अघि देखाइसक्यो। अनि उत्तिरी भन्न आउँछ घरिघरि माछालाई किटे के किटे किटेर पिट्टु आउँदैछ। मासु चाहिँ हामीसँग छ बङ्गुरको मासु छ। ए यहाँ पोलेर खाने हो, माछा नि मार्ने हो, बल्छी सल्छी ल्याएर रड सड तिनवटा रड। यहाँ दाइले माछा मारिरहेछ यहाँ। कति पऱ्यो दाइ?
9वटा परेछ पछि।
6वटा 9वटा।
9वटा।
तपाईँको त सानो सानो साइजको हुन्छ कि फेरि है, हाम्रो फेरि पऱ्यो भने यत्रो ठुलो हुन्छ, तपाईँको फेरि सानो सानो हुन्छ कि।
हातको मात्रै ठुलो के यत्रो, हात मात्रै यत्रो ठुलो हो, पर्नु त पर्दैन कि अनि खास।
पर्छ कि अस्ति परेको, यहाँ परेको हो कि अस्ति मैले भिडियो हालेको थिएँ त यहीँको त। अनि हाम्रो सहर परेको दाइ त्यो दिनमा त सहर परेको नि
स्नेपरहरू हान्नु पऱ्यो अब,
हो त, फिट गर्न भनेको कि। ल यो ठिक रहेछ के अरे, यो छ नि, यो देखाइन्छ है फटाको यो कुरामा यो हो कि यो फटाको यो चाहिँ घाँटीमा झुन्डाएर ट्याक्क मोबाइल अड्काएर, फटासँग चाहिँ 360 छ अहिले देखिन्छ। फटाको त 360 यहाँ राख्न मिल्छ, मेरो चाहिँ क्यामेरा पनि राख्न, मेरो मोबाइल पनि राख्न मिल्छ, मेरो सबै मेरो क्यामेरा पनि मिल्छ यहाँ राख्न, सब मिल्छ रहेछ कि यसमा के।
सब मिल्ने रहेछ।
यसले चाहिँ हरिप ट्राइपोड साइपोड सब काम गर्छ कि यसले के, ट्राइपोडको पनि काम गर्छ यो हुन्छ नि, के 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 कामहरू, यो हेलमेटमा लाउने खालको यस्तो। मलाई अस्ति खोज्न गएको यस्तै हो, त्यो अनुमतिले अर्को खालको भाँडो देखायो मलाई फेरि। यो चाहिँ डर छैन कि यसमा, कति पनि डर छैन यसमा मोबाइल खस्छ भनेर। ल ठिक छ ल, 15,000 चाहिँ यसलाई ल ल केटा, 15,000को माल यहाँ राखिदिन्छु म।
नवीन दाइले त थाहा त छैन होला, तर मैले चाहिँ चिन्न चाहिँ चिन्छु कि।
फुलचोकमै बसेको कि पहिला
अँ त नि कि मैले बुद्ध चोकमै त भेटेको, पारसको थ्रुबाट भेटेको।
हो? पारसलाई त हेब्बी माया गर्छ नि त। ल आयो दुईजना सही आएर पनि।
मैले खाएको खाना नमानेर नि।
केटीलाई त भोक लाग्यो भन्दै थियो अघि, त्यो दाइले कसरी भन्थ्यो यार, बिचरा पेट बटारेको समातेको समातेको गरेर भन्दै थियो है त्यो राजकुमार दाइले के।
कसले?
फेरि उसको नाम पनि राजकुमार के फेरि, कस्तो कस्तो मिलेको कि संजोग मिलेको कि।
ए मान्छे मात्र नमिल्ने।
आमा तिम्रो त्यो मास्क त एकछिन मास्क खोल न हेरौँ तिम्रो अनुहार,
ल तिमीले मेरो मान्छे हेब्बी मनपर्छ है, किन्न सक्छ?
एकछिन तिम्रो मास्क खोल झिक न हेरौँ अनुहार।
ए औडा गर्ने कि अब।
त्यो खोलाबाट ताने जस्तो गर्नु फेरि छोपेर।
फुच्किन्छ है दाइ अब।
ल तान्नु तान्नु अब पऱ्यो दाइको पऱ्यो है, खोइ ला झन् परेर त दाइ कस्तो मैले चाहिँ भिडियो यस्तै पारेको देखाइदिउँ भनेर खिचेको के अरे। सरी यार दाइ यार है, नरिसाउनु है,
त्यो कहिले खिचेछ त्यो परेको?
परेको खिचिसक्यो।
तर डेन्जर मोटाको देखेछ म है।
डेन्जर मोटा तर यतिको त हुनैपर्छ, नत्र त हेप्छ क्या मान्छेले।
त्यो पनि गालो त मोटा रहेछ है, धेरै मोटाको नि तेरो त गालो
अलिकति पातलो भन्नु म नि मोटा है त्यसो के
हो कि? गालो चाहिँ लाछ पहिलाको भन्दा तर धेरै।
हो, बुढो भयो नि त अब, अनि खाना पनि पच्छ क्या आजकल त, भातहरू पनि डह्रो खाइदिन्छु है।
भ्लगमा डेन्जर हान्छ त तैँले है, काटेर हान्ने जस्तो कि,
होइन भात त मैले डेन्जर खान्छु, गरमको घरको मान्छे पनि ठिक हुन्छ।
काटेर खाए जस्तो गर्छ नि तैँले होइन भ्लगमा त कि।
कहाँ कसो
अब 1-2 घन्टामै थालै उचालिदिएला जस्तो लाग्छ। ल मैले खाएँ खाएँ भन्ने यत्रो मुछेर गएको थियो गुवामा।
खाएको नि हालिदिनु न भनेर कि होइन। आज नि आउँछ मासु।
आमाले फेरि डेन्जर खान्छ नि ढिँडो, यत्रो डल्लो पारेर के।
बाबाले आमाले।
भोक लागेको बेला हुनुपर्छ, कहिले कहिले त भोक लागेको बेला हुन्छ क्या।
अँ हाम्रो आमाले ढिँडो कस्तो डेन्जर खान्छ है।
यत्रो डल्लो पारेर ट्याक्क च्वाम्म हानिदिइहाल्ने कि लिएर आएको छ कि त्यो दाउरा साउरा।
अँ
पहिला यहाँ यता बाख्राहरू चलाउँथ्यो,
ए यो भाइ त्यो दौरा ल्याउने भाइ।
त्यसलाई कहिले काहीँ 150-200 दिने हो कि बिचरा खुकुरी चुरोटहरू खाऊ, माया लाउँछ नि
ए
त्यो ढुङ्गा त फोहोर भएछ नि त।
त यसलाई।
फोहोर भएछ सफा गराउनु न पिट्टु। अब तैँले कहाँ ल्याएको त नि केटालाई?
पहिले यो यहीँ यतै फार्मतिर काम गर्थ्यो कि,
ए यहाँ ए पहिला त फार्ममा काम गर्ने केटा हो, अहिले त ठुलो भयो रहेछ है। पहिला त सानो फुच्चे थियो त। फ्याल्दै गएर त्यो त भनेको त
गाह्रो हान्ने गाह्रो हो क्या।
ठुलो भएछ आजकल है।
फ्याल्दै हिरो देखेको है।
यो जाँगे नि पहिला मैले 1.5 वर्ष जस्तो लाग्यो देखेको।
मलाई पनि यस्तै खालको जाँघी लाउन एकदम लात लाग्छ नि, यो ठुलो वाला छ नि सानो चाहिँ।
अहिले त अनि फेरि अनि यत्रो कट्टु धरी कि जहिले त्यो कट्टु यत्रो लाउँछ होला यसले।
अब गरिब महिना आयो फेरि त्यही हो लाउने। अब गरी त म पूजा गरेर आएको छु घर त्यो कट्टु आफै गरिब महिनाको लागि राखेको हो नि त।
फेभरेट कट्टु है त्यो त तेरो है, त्यो लगाइहाल्छ होइन।
काल फेभरेट हो नि त्यो त।
अनि त्यो
म किन्न नि गएको नभेटेको।
म फेरि जाङ्गे लगाउँछु कि मलाई पाइँदैन, ड्राइभर मन पर्यो।
ल दाना कसले मुस्छ दाना त कसको हातले मुस्यो भने पर्छ, त्यसले मुस्यो हुन्छ है।
हात केटाले लगाउनु त जाडोमा।
मैले मुसेँ मेरो हातबाट कहिले कहिले पर्दैन ठिक छैन नि।
तिम्रो हातले मुछेको पर अस्ति अस्ति तिमीले हातले मुछेको होइन?
ल आज किटे सरकारले मुछ नि त।
यसको हातबाट त पर्दै पर्दैन।
ट्याक्क दाना मोल्दैछ भोटेले।
दाना मोल्दैछ भोटेले।
हिरो छ तर के भन्छ नि अब कामै दाना मोल्ने भएपछि अब।
बच्चैबाट अनि दाना
पहिले हो एक्सपिरियन्स हो नि है।
एक्सपिरियन्स खेलाडी हो।
ए
त्यो प्लास्टिकहरू नखानु न।
झन् मिचेछ है।
होइन उ फलेको मासु नखाने मान्छेले मोल्यो।
ए अँ यहाँ चाहिँ मोल्ने तैँले मोल्दैन बिचरा नि त्यहाँ
पकाउनु त सब आउँछ नि त होइन?
हो। ल आज पकाएर खुलाउनु पर्छ हामीलाई।
ढुङ्गा लिएर आऊ, बागो बालेर म बनाइदिन्छु।
ढुङ्गा यहीँ छ कि त्यहीँ हो?
ढुङ्गा त खोज्नुपर्छ क्या, यो तातिन्छ तातिन्छ तातिँदैन।
अलिक पातलो ढुङ्गा खोजेर पनि त खोलामा गएर।
कुन चाहिँ
म खोजेर ल्याउँछु।
भोक लागेर के यसलाई त?
चुरा देखा।
चुरा
अँ
सुन्तला छ नि त, सुन्तला
ए हाम्रो ग्रेभी हुन्छ नि यसमा त है।
खतरा आयो सिनेमेटिकमा त यार हो।
सिनेमेटिकमा हरिपाउँदैछु कि भिडियोमा पनि सिनेमेटिकमा खिच्दा ठिक हुँदो रहेछ कि।
तिमीले नयाँ फोन लिएको? नयाँ फोन लिएको तिमीले?
पुरानो हो।
तेरो हो यो?
भोटेको हो
ए
मेरोबाट किनेपछि नि एउटा भोटेले लाउनु।
फटाकाबाट त अहिले 360 छ, 360बाट खिच्नुपर्छ। एक्स्ट्रा 360 पोलेर फुलाउँछ मलाई।
पानी त फोहोर आएन र, पानी त सफा आएको थियो।
मान्छेहरू पोलेको ढुङ्गा होला फेरि।
सफा आयो तर त्यो ढुङ्गा फोहोर रहेछ क्या। यही ठिक छ त अनि मान्छे कताबाट सल्काउने यो बरु
त्यो कपडालाई उता हटा पहिला।
जय बजरङ्बली।
एकचोटि सल्काइदियो हुन्छ होला नि है।
ए यो मान्छेले भन्दै यता हानिदियो, भन्दै यता हानेको तिमीले।
ला यहीँ पो खसेर। अब यहीँ पर्छ क्या माछा, हेर न। तिमीलाई थाहै छैन कहाँ पर्छ पर्दैन, तिमीले फर्स्ट टाइम आएको होला।
खोलामा हुन्छ खास माछा?
थाके जस्तो भयो त्यो भयो नजाने भयो।
माथि हामीलाई अर्कीलाई त्यहाँ अर्को हाम्रो
तर एक दिन जाऊँ न त तलतिर माथि अड्किन्छ है। कारतुसले आयो र बाक्ला फाल्यो
अनि म कारतुस हो त नि। अनि
त्यहाँ माछा पानी खाना थाल्यो त है।
त्यही हो कि माथि
तिमीहरू त जान्ने छैन त फटा त
अनि मैले पहिला मैले सिकाएर केटाहरू,
चल्न हान्ने यार है।
पहिला केटाहरू मैले ढुस बनाउँथ्यो अनि पछि मेरो हेरी हेरी।
चल्पले दाजु चल्पले।
हाम्रो त परेको छैन के अरे, दाइको 9-10वटा पऱ्यो। अघि एउटा मैले भिडियोमा पार्छु भन्दा भन्दा भुत्ती आयो।
बेलामा भएन पहिला
अहिले माछा छैन। अस्ति नै हामीले मारेको थियो, मारेको भएको सहरमा यता मारेको थियो।
दानामै।
एक हप्ता अगाडि यहीँ बसेर।
ए।
एकचोटि यहाँ राखेर टाइम ल्याप्स हान्नु पऱ्यो, कस्तो आउँदो रहेछ है।
टाइम ल्याप्स पनि हान्ने हो। कस्तो भयो त्यो टाइम ल्याप्स है। म जुम इन जुम आउट गरिदिन्छु त्यसमा चाहिँ। अब एउटै तालले खिचिराखेको थियो। अब त्यहाँ आगो नि बल्यो, आगोको छेउमा गएर बसौँ क्या। यस्तो बेलामा सुन्तला पाउँदो रहेछ यार, अनि औमिलो क्या। अनि आजबाट चाहिँ नयाँ भ्लगर जन्म्यो है। यसरी क्यामेरा झुन्डाएर घाँटीमा।
के भन्छ नि त्यो ढुङ्गा फोड्ने मान्छे डकर्मी
अँ
डकर्मी ल्याएर
डगर्मी हो, कहिले भरिया बन्छ कहिले डगर्मी बन्छ।
तिम्रो नि त्यहाँ छुट्टै कहानी छ नि त्यहाँ, त्यो ना हाल्न नबिर्स्यौ है।
कुन
तिम्रो त्यहाँ छ नि त अनि
कुन छ छैन।
फटा छ कि छैन भन्छ त त्यहाँ, त्यो चाहिँ हाल्न नबिर्स्यौ कि।
आगो बोलिसक्यो
तिमी बच्चैबाट दाना मुछ्ने मान्छे हो नि त नि। अघिदेखि त दाना मुछिरहेको त अनि।
हेब्बी हाँसो लाग्यो।
ए
ओ माल लिएर आयो केटाले।
यहीँ सुत्छ नि त्यो त,
त्यो ढुङ्गा फेरि नफेला, फेरि फुट्ला फेरि।
उतै राख्थ्यो त म्याट्रेस त।
पास गर नि तिमी गजाउनु कस्तो रहेछ।
म्याट्रेस त त्यतै राख्यो नि त। यो चाहिँ सही छ ल, यो ढुङ्गा चाहिँ के भयो यार तँलाई अनि यता बिचमा राख्न
दामी ढुङ्गा लिएर आयो। हामी चाहिँ यो ढुङ्गामा ढुङ्गा तताएर खाने हो, यसमा तताएर खाने हो कि मासु
अनि एकछिन यसो गर्नु त तात्छ कि।
होइन। अहिले कुचाल्न गाह्रो हुन्छ नि त नि।
त्यसलाई त्यो अनि अलिक तातेपछि कसरी उचाल्ने हो?
त्यसले सपोर्ट
त्यसलाई किन सफर गर्ने
दाउराले नि मिल्छ, दुईतिर हालेर।
हो। तर यस्तो गर्दा अहिले सुरुमा हाल्यो तताइदियो, बिचमा तातिँदै गर्छ, अनि भरे किटाणुहरू पनि मर्छ नि त ढुङ्गामा भएकोहरू।
एउटा भ्लगमा एउटा त्यो सानो रिलमा हेरेछ होला नि, त्यो खोलातिर गएर पुरा त्यो पकाएर खान्छ नि त ढुङ्गामा। अनि पछि त्यो सब मासु के हो एकैचोटि पछि ढुङ्गामा साट च्याट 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 हाल्छ अनि ठ्याक्क पाक्यो अब खाने भन्ने बेला त ड्वामो फुट्छ मासु, माछा चाहिँ सब।
त्यो पनि फुट्ला फेरि।
यो त फुटेर मैले टाउको लायो भने त औरा हुन्छ नि त।
चुर्ना चुर्नाहरू त उड्यो नि त।
यसको गफ खिचेको के
आधी खोलाको माछा देखेर माछै माछै आयो जस्तो लाग्छ।
भयो,
आधी खोला जानु भनेको आधी खोला
त्यतातिर त नमस्कार पर्छ होला नि।
आधी खोला टाढा भयो कि।
कहाँ जानु नि? यता उसबाट
उता जाने मर्जी
एक दिनको लागि दिएको नि एक रात बस्न
खोला त्यो
मर्जीको मर्जी
जानलाई।
मर्दैन त्यो उसबाट जाने हो नि त नि, हेम्जाबाट
हेङ्जाबाट क्या।
है।
हुन्छ, त्यता गयो नि हुन्छ। त्यो सानो पुल छ नि त होइन त्यहाँ, त्यतितिर खेलाउने नि है।
अँ उहाँ मेन मुहानमा जाने कि मर्दीको
यसमा है।
जान्छ
जान्छ त ल।
हो कि है, मेन मुहानमै जाने हो कि
कति घन्टा हो
बिहान 11 बजेको थियो।
कतिवटा टेन्ट लिएर जानुभयो? दुइटा
दुइटा।
दुईवटा तिनवटासम्म गर्ने ठिक हुन्छ कि, सामान सामान पनि राख्नु पऱ्यो मैले।
मान्छेहरूले फेरि कोचा कोचा सुत्दा पनि झ्याउ हुन्छ। मलाई त उस्तो भन्दा त्यो कोचा कोचा भन्दा मलाई सिङ्गल सुत्दा मजा लाग्छ।
अँ, सिङ्गल सिङ्गल ठिक हो कि है, निन्दा लाग्छ मुजी।
म
खोलामा गएर क्याम्पिङ जाने रे नि सिङ्गल रे।
हो कि, तर मलाई त सिङ्गलै सुत्दा मजा लाग्छ कि।
स्पिकर?
स्कुटर कसले लिएर आउँछ खोला खोलामा स्कुटर ठिक छैन, स्पिकर छैन।
स्पिकर अनि
ठ्याक्कै हुन्छ चाहिँ, ठ्याक्कै के साइजमै नापेर लिएर आएर नि त केटीले यार। केले नापेको आँखाले नाप।
यता जान बाबु, यता उता बस,
माछी
यतापट्टि बस्छ क्या बाबु।
त्यता बस कि।
उसले त बाबु बाबु दिन्छ नि त।
बाबु रे
शुद्ध भइसकेछ बाबु त पहिलातिर पो भन्न नि मजा हुन्थ्यो।
के उता उता चौरमा के त्यहाँ
अँ हो रे, त्यो ठ्याक्क त्यो
होइन, रबिनलाई यहाँ बस भन, रबिनलाई यहाँ बस भनौँ न, रबिन र बुढोलाई के।
बिछाउने हो त्यहाँ। कहाँ ताले औडा हुन्छ। ल उतापट्टि समात, म यहाँ समातिदिन्छु।
तिमी हेर है फेरि, तिमी नहेरिकन आउला।
ल म त यस्तो हो नि त फेरि।
यहाँनिर
यहाँ सही छ ठाउँ
दाउराहरू हान्दैन अलि
भइहाल्यो। यति यति भएछ त, यति भयो यहाँ खाल्टो रहेछ अलिकति। ल अब हामी चाहिँ माछा मार्नको लागि पक्का अब तयार भयो है। अब ऊ त्यहाँ मेरो ठाउँमा गएर हाने, त्यहाँ म गएर हान्छु भनेको त्यहाँ।
ओ यहाँ त तातो भयो।
तातो भयो, यस मात्रै भयो होला तातो, साग मात्रै तातो भयो होला।
थाहा पाएको यसले माथिबाट पस्ले हेऱ्यो नि थाहा पाउँछ, तर त्यो बनाउँदैन।
आगो त हरि बोलेछ नि त अहिले त,
मार्नु पऱ्यो नि त अनि त्यसो बोलेछ भनेर
हेर हरि बोलेका
पऱ्यो।
पऱ्यो। वाह बोनी भयो यार है,
अरूको हाम्रो त अब त्यस्तै हो त।
5 किलोको
रड ननागान
के नै हुन्न क्या ठिस भन्नु यो।
चाहिँ रडै नागेर हिँड्नु।
ए हाम्रो रट के भन्छ
रड नानागा
त्यसले चस्मा क्यामेरा झिकेर हेर्नु न, चस्मा लगाउनु लाग्यो त्यसले। चस्मा लगाएन फेरि कस्तो रहेछ।
होइन, खस्ला जस्तो लागेर हो कि।
आयो छ्या त्यहाँ बसेर हामी हान्न पर्ने यार। यो त अलिक ठुलो परेछ यो त यार।
त्यही यहीँ पोलेर हाम्रो नि ढुक्क मार मार। यहीँ त मसला ससला छ।
यो नाइन्साफ भयो, कसैलाई परेको पऱ्यो, कसैलाई पर्दै नपर्ने है। नाइन्साफ हो गया,
हान्नुपर्ने है खास त यार।
यो नाइन्साफ हो गया हमको। पर्यो कति परेको तिम्रो त यार, म त झ्याउ लगाइसकेँ तिम्रो परेको देखेर।
फेरि पऱ्यो। ए
ए पर्यो, हाम्रो पनि पर्यो।
12 किलो।
त्यसै जना साले खाली रहेछ यार, ठिक छैन।
माछा नताने
केटाहरूले झुक्कायो नि यार, ए सुतिराखेको मान्छेलाई साथ उठाइदिएको पड्किनु ला। कसरी थाहा पाइस् तैँले?
हो निकाल्दै निकाल्दै।
चर्क्यो
यो ठुलो ढुङ्गा हाल्न पर्ने भयो कि? यो
होइन, त्यो हाल्यो भने त तात्दै तात्दैन कि।
यो त कहिले कहिले तात्तिने लाइटरले पोलेर राखिदिउँ के, तेरो ग्यास लिएर आउनु पर्ने नि।
ल्याउन पर्ने त हो नि, अब के के ल्याउन पर्ने थियो त्यसले।
त्यहाँ च्याकिरहेकोमा छ र उस म गएर लिएर आउँछु। बिउलाई फोन हान्दै म टु गरेर ल्याइदिन्छु कि त्यहीँ त नि।
ल बार्बिक्यू स्ट्यान्ड लिएर आउनु पर्ने भयो भनेपछि है।
त्यस्तो नराम्रो गरेर नि के खान्छ जस्तो नि।
के अरे किटेलाई पठाइदिउँ?
किटेको रहेछ मजा गनाएको यार, ढिन्चो गनाएको यार किटेको मजा यार। किटे त गयो बार्बिक्यू लिँदा फेरि हो।
मजा गनायो भन्थ्यो यार, यस्तो चगा बेले यार। पहिला सिटिङ रुममा
सब
साथी आज किन नआएको नि?
ओ फट्टु यार के छ यार?
अरू किटे यही हुन्छ होला यार।
हुन्छ नि, म जान्नु।
फार्म गएको थियो, फार्मबाट आएको।
होइन त्यो उस गएको के फुटसल खेल्यो, फुटसल
ए हुन्न हुन्न हुन्न, म चाहिँ फुटिसकेको तलबाट हेर त माथि ढुङ्गै निस्क्यो क्या।
त्यही होला कि कराएको।
खेलेर अनि त्यो फ्रीमा त्यहाँ ट्रेनिङ दिँदो रहेछ नि त।
पड्किन्छ।
फर्म आज लास्ट डेट, अनि त्यहाँ फर्म
के को
मसँग रहेछ।
इलेक्ट्रिसियन सिक्न लागेको कि।
ए
भाँडा चाहिँ
यहाँ त नगरौँ यार।
उता पोकियो पोकियो।
के परेछ
के तानी के है?
गङ्गटा गङ्गटा पऱ्यो,
गङ्गटा पर्यो ल।
गङ्गेटा गङ्गेटा रहेछ।
डेन्जर ठुलो परेछ गङ्गटा।
हो र?
ए त्यहाँ हेर्नु त्यसमा औँला।
ए अँ यार गङ्गट कति धेरैको धागो हो त नि यहाँ फेरि तानेर आएको। कति ठुलो हो यो गङ्गटो
अस्ति योभन्दा अलिकति ठुलो थियो है बडे।
हो।
यता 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 जानु न यता।
फटाकोसँग अल्झ चाहिँ फटा खस्छ क्या त्यो।
तान त त्यो
यता गर्नु त झुप्पो तान्न, यता त्यो पहिला त्यो तान्न दिएन यस्तो रहेछ।
यता आऊ यता।
यहाँ पलमा ताने हुन्छ क्या।
ए त्यो कोसतिर अड्केको त्यसले त कहाँ उस हुन्छ, डेन्जर अड्केको छ।
त्यसले त यो खाएको होइन कि
सही हो ल, पऱ्यो पऱ्यो, बोनी त भयो नि त। अरे झुकेर अड्केको हो कि
यो
समातेर आएको
समातेर आएको रे।
ऊ त्यहाँ ऊ समातेर त आएको
समाति हो भयो जेलको।
हो
होइन कि
उनीहरू त उनीहरू हाम्रो दाना छ यहाँ।
डाइरेक्ट ह्यान्डलीमै
कहाँ हो झुप्पो छिक्न कस्तो रहेछ त्यो दाँत भाँच्दैन बरु फटा
ओए भन्नु
है। यस्तो सेप पिचो तैँले गर्दा यो डढाउँदो रहेछ, यो डढाउँदो रहेछ यो।
यता गर, यता खाल्टोमा जाला फेरि।
एकचोटि के पनि भयो चाहिँ हामीले बाटोमा आउँदा आउँदा
भन त यत्रो ठुलो रहेछ भाइ।
होइन पिटी यो त अस्तिको भन्दा ठुलो हो है।
समातेर रहेछ नि त। ओए रन्डीको छोरा
ए त्यहाँ भिडियो
ला समात त पछाडि
त बोल्न बोल बोल्न बोल।
पिप गर्दै भएछ, पिप गर्दै।
समात त यता
एउटा उता एकछिन हाल्नु, उता रातो झोलामा, उता रातो झोलामा के
यहाँ
त्यो रेडी बनाएर राखेको थियो त्यहीँ बिर्सेछ कि प्लास्टिकमा हालेर रनमा।
के ए त्यो झोला। ग्यास फटाको कपाल कतिको लामो भयो बरु खै देखाइ त, कतिको लामो भयो?
थम्नेलमा के यस्तो त बरु भयो मेरो
हाम्रो यस्तो एउटाले यस्तो रे, एउटाले यस्तो रे होइन।
भोटेल त यस्तो रे
डेन्जर लामो रहेछ
औडै भयो नि कपालले बिग्रेर है।
हो।
तेरो पनि त्यस्तो सेम, तेरो र मेरो सेम सेम रहेछ है।
झर्छ है।
नुहाउनेवाला मात्रै राम्रो देखिने,
भयो
अँ अरू बेला चाहिँ कस्तो लट्ठ परिराखेको नि के
ल।
हो, सेम सेमै रहेछ,
सेम सेमै हो कि। मैले यस्तो हेर्छु भोटेको, ए यस्तै रहेछ।
सेम सेमै। कातुसको नि अहिले बढ्दैछ, कातुसको त क्या राम्रो छ कपाल, कालो चिल्लो के, त्यसले के दल्दो रहेछ, क्या खाँदो रहेछ मासु।
माछाले होटलवाला क्या मजाले ठगान। यस्तो झर्छ कि कपाल यस्तो गर्नुपर्छ, डेन्जर झर्छ।
मेन डेन्जर झर्छ।
यो काटिदिनु पऱ्यो कि अब यति काटिदिनु कस्तो होला?
ए कस्तो नि हुन्न, जस्तो छ त्यस्तै राख्ने हो कि, कहाँ काट्ने।
अस्तिसम्म त छोटै थियो त फटाएको नि, बढ्छ नि मेरो त चाँडो।
डेन्जर बढ्छ जसको पनि चाँडो चाँडो हो। मेरोभन्दा छोटो जस्तो लाग्थ्यो, अहिले मेरोभन्दा लामो भइसकेको छ।
के के हो दाइ?
भगवती दर्शनमा त हाम्रो स्टाइल देखेको जस्तो लाग्थ्यो नि।
आफै आफै त्यो छैन नि।
हो कि अस्ति नै मसँग हिँड्ने एउटा भिडियोमा छ कि मेरोभन्दा छोटो थियो, अहिले त मेरोभन्दा लामो भइसकेको छ।
अन्त नि है 3 वर्ष त भएन।
भयो होला त्यहाँदेखि मसिकिँदा पनि थिइस् भयो के 3 वर्ष अरे।
3 वर्ष त एन्ड लामो हुन्छ नि मेरो त यार। 3 वर्ष भएन होला,
अनि भयो।
भिडियो हेरेर थाहा हुन्छ खानुपर्छ यार। ओ के के उल्टो यार
3 वर्ष त भएन होला।
भयो क्या। तर म भिडियो गरेर खिचेको थिएँ, 3 वर्ष भइसक्यो त्यो भिडियो खिचेको। अनि
ट्याक्कै 3 वर्ष त भएन होला, 2.5 त्यस्तो भएछ।
तिमीलाई पनि भिडियोमा पारिदिएँ है मैले है। तिम्रो नाम चाहिँ के हो भन नि त भाइ?
ए हजुर,
बुद्ध के?
बुद्ध पुन।
बुद्ध पुन फटाको मान्छे हो?
हजुर।
उसको मान्छे पर्छ?
देखाउनु होला।
तिम्रो को मान्छे पर्छ?
अहिले त्यो फेरि एउटा
ऊ के पुन हो?
फकामी।
फकामी भन्नाले
फकामी
फगामी के फगामी?
के अरे गाउँको कता हो र?
पर्वत।
ए पर्वत हो अरे, न त म्याग्दी भन्छ नि त प्यापुनहरू है।
हजुर
यसो यो दियो खाएको खिच्नु पऱ्यो नि,
समात भनेको
गप्पा समाधान भनेर
यसरी खिच्नु पऱ्यो अझै।
गप्प गप्प गप्प
यहाँ पिट्टुले चाहिँ ऊ त्यहाँ आयो त पनि झिक्दिएको तिम्रो नि तानिरहेको थियो त झन्।
गप्प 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 भन्ने थियो नि।
म्याक्सको कपाल यसको कपाल एउटै एउटै छ है। म्याक्सको कपाल र यसको कपाल के
म्याक्स त आफ्नो मान्छे पर्छ नि त।
कहाँ पर्ने? जे पाइदिए बोल्छ भने झ्याप बसोस् क्या।
यो हामीले मारेकै,
ओ धेरै बनाएको अघि त तिनवटा मात्रै थियो त।
यो हामीले अघि मारेको के अरे?
रबिनले थपेको थिएन, दुई चारवटा थपेको।
रबिनले मारेको माछा
रबिनले अघि त्यो के अरे भित्तामा ठोकेर घनले हाने जस्तो मारेको के।
कत्रो ठुल्ठुलो देखेको यस्तो जुम गरिदिएको त है।
यतिको यस्तो गर्नु यस्तो अनि त्यो थम्नेल हाल्नु के
ठाउँमा हाल्नुको लागि है।
यत्रो त्यो हुन्छ नि,
ए अर्के
एउटा ठुलो निकालेर गर्नु नि,
त्यो त ठुलै रहेछ यार है।
अलिकति यस्तो देखाइदिनु क्लोजर गरेर।
नलेखेको भए चाहिँ आँधी खोला
ए भयङ्कर देखेछ। ए चुरोट पनि थिएछ, औँठी पनि थिएछ।
अलि चाल्दैछ माछा पर्ने।
त्यो हटाएको चुरो
करेन्ट झुस्यो भने 15-20 दिनमा सुरु हुन्छ पर्न।
ल त खाइदिउँ न त, के पोलेर खाइदिउँ न त ल।
यही उनीहरू हाने भए बरु पर्थ्यो होला है।
अर्कै रहेछ यार रोटी। पर्यो? कसले पार्यो? फटाले पार्यो? खै रेकर्ड बसेको भएन यार। हो र? आइ मास गङ्गटो त त्यो चड्डी हो क्या?
मोजा रे।
मोजा रहेछ।
अब म फुटसल जानु लाग्छ नि त।
मोजा रहेछ।
स्या निकाल्न नै ओडा लाउने है।
त्यही नै हुन्न, पानीभित्रको त सफाइ हुन्छ कि।
यो स्योर यहाँ आउँछ नि त्यो कपडा धुन।
यसले कसको मोजा समात्ने भयो यार। अब
हलचलै केही गर्यो रबिन
राति
हाम्रो माछाको दाना मैले मुसेको यो त अघि अलि भयो।
झट्का हुन्छ नि
उटपटाङ उटपटाङ गर्दा त खुब माहिर छ नि यो मान्छे फेरि
कहाँ हुन्छ नि
है।
नयाँ बनाइन्छ
बर्खामा मार्नु
यो त उसो ढुन्डुरो यहाँ त मान्छे खस्यो भन्दा सही हो है।
बर्खामा खस्यो भने कचौरी पर्छ।
यहाँ त मान्छे यो टाल्दिनु पर्ने यार, यो त यार यस्तै राख्नु हुन्न त कति मान्छे आउँछ राति राति माछा मार्न।
प्याच्च गरेको मुखमा आँखा पऱ्यो यार, प्याच्च करायो।
यस्तरी हो।
कस्तो पड्केको यार, कस्तो पड्केको छ नि,
भाइ हेर न त, तिमीले दुःख गरेछ नासौँ भने नि औडा लाउने कि ए हाँस्दै भन्ने
ओए फटातिर न है पिच पिच भइरहेछ है,
प्याट्ट आमा
आँखामा लाग्यो भाइ।
गालामा हो कि।
हो ठ्याक्कै खिच्यो भाइ।
प्याट्ट पड्केको।
खिचेको के अरे अलिकति ब्लर भएको नि यार। खै भाइको खिचामा यसरी माछामा त मतिर नगर है। 75। तिमी त यस्तो गरी गरी पास भइसक्यो रहेछ है।
यो पनि पछि त्यही पारिदिने हो।
प्याच प्याच हानिदिँदो रहेछ है। कतिवटा छ त? छ होला 15-20वटा त है।
दुईजनालाई मजाले झोल पुग्छ के।
के तिमीलाई लान्छु भने लैजाऊ नि त घर।
के खान खान्न मैले त।
भाइ त ज्ञानी रहेछ तर।
खाऊ के तपाईँहरूले खानु मन त कहाँदेखि आउनुभयो होला।
मैले त खाँदैन माछा, यहाँ यो खाने मान्छे तिम्रो दाइ हो न अब।
ए
ल यहाँ ओ खिच्नु मेरो यहाँ यस्तो फेरि ल।
भाइ हो ल, हान हान हान।
तल हान भनेको झन्।
आमामामा भने अनि माथि होइन, माथि तारमा।
तल हान भनिरहेको छ, कस्तो रहेछ।
कुलमानले गर्न नसकेको काम मैले गर्छु। अब हेर बत्ती गछ अहिले त्यहाँ बनाउनलाई हो कि
अब यसको त दाना नि उड्यो, माछाले त्यहीँ अड्किन पनि सक्छ।
ए धागो नि
रबिनलाई जित्यो त यार।
दाना उड्यो त्यहीँ अड्किन सक्छ।
झुप्पो राम्रो झिक्यो त्यहाँ अड्क्यो भने
झुक्का त पक्कुङ भाइ
अब यो फ्याट्ट आउँछ भयो चाहिँ।
हामीतिर आउँछ है।
हल्लाएर निकाल्यो हुन्छ, हल्लाएर निकाल, हल्लाएर
भाइ उता जानु न उता।
यस्तो गर्ने हो कि?
हल्लाएर निकाल हो।
त्यहाँ दुईचोटि फोन गरेर आएन
अब चाहिँ हुन निस्किन्छ ल, तान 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 तान। यस्तो अड्काएरै छोड्यो। ए निकाल्यो। वा यो त हरिफ रहेछ यार।
बत्ती आइगयो होइन सोध्दा माथिबाट।
उताको ढिसामा हानिदिएको अहिले।
Thank you यार, thank you यार।
उहाँको चाहिँ डिस्काउन्ट हो कि उहाँ त्यो कटाएर नि उहाँ डिस्काउन्टमा
ए ल हामीलाई
मज गर मज। मलाई ढुङ्गा फोड्यो भने
ल आनन्द भोलि फालिदिइसकेको छ।
यो बिजुली
नहान्न क्यामेरामा मासुले कस्तो
पानी छ त त्यहाँ, पानीको बोतल त कस्तो मेरो डिउ हालिदिएको
दिउ हालिदिएको।
गङ्गै हालिदिरहेको ठिकै छ।
पर्छ क्या अब ड्यु ओइ माउन्टेन ड्यु आयो यहाँ त।
डरको आगे जित होइन, दानै खोज्न जान्छ म चाहिँ उल्टो माछालाई रङ।
हेरे मनसुन ड्यु।
के ल देख्यो क्यामेरामा
ए सुनाउँछ त।
मैले फेरि एकचोटि कुन किनेको भन्न, स्प्राइट भनेर किनेको त के भन्न, राइट रे रन
के रे
राइट रे के।
पऱ्यो क्या? ए पानी भनेको कस्तो अप्ठ्यारो गरेको रबिन भन्नु। अँ होइन रबिन
अघि चाहिँ खास त्यति कमेडी गर्न हानिदिएको के है गाइजहरू, फेरि अब चाहिँ असली हान्दैछु।
किन राख्ने? अब राम्रोसँग हान्छ, हेर न कतिको राम्रोसँग हान्दो रहेछ।
उहाँ पानी नै हान्छ।
बल्ल त 5 बज्न लागेको रहेछ अनि
कस्तो बल्ल भन्छ यार।
9-10 बजीसम्म त बस्ने हो कि?
याद गराउनु फेरि त्यस्तै हाल्ला फेरि।
देखिन्छ
ए मसँग क्रस हाने अरे ल्याएर अब त कहाँ डुब्छ त नि।
त्यही हो माछा पर्ने, त्यही हो, त्यही हो माछा पर्ने, त्यही हो।
हानेकै त्यहीँ हो त नि, त्यहीँ त कुरमा हानेको नि त। त्यसो भए त त्यो पुप्पामा गएर हाने नि हुन्छ त। पुप्पुमै।
सही ठाउँमा खसेछ ल, चुप्लुक्क गरेर देख्यो होला नि त।
राख्नु
हो र
ए फटाको त्यही त रहेछ त।
फटाको त यता खसे। ल हो त्यो माछा को कोले खान्छ माछा? सब आफूले नै खान्छ होला है? खान्न?
मैले नि खान्छु।
आफूले नै खान्छ?
मैले नि खान्छु, मैले नि खान्छु कि नसोधेको त। मैले नि खान्छु नि। कुकुरले खान्छ भने खान्छु भनेको नि। फटाको डिउले धोइदिने।
ल ल यहाँ ऊ पोलेर खायो भने अब त्यो गरेर डरेर पोलेर खायो भइहाल्यो नि।
मनसुन ड्यु र राइट लिएर आउनु पर्छ।
के चाहिँ भिजा राख्ने यहाँ? यतिकै भिजा राख्ने एकछिन।
एकछिन भिजाएर त्यही उसमा पोल्यो हुन्छ क्या स्ट्यान्डमा।
ल भयो नि त हरिबी।
सही तालले खोलिदिइराखेको कि।
यहाँ गङ्गटा नि छन् नि, त्यो नि खोलिदिने यहाँ।
ए गङ्गा चाहिँ खोलिदिन्छ नि।
नि गरिदिनु।
त्यो उस गर्नुपर्छ त्यसलाई त।
ए हाम्रो माछा चाहिँ माछाको भनेर मासु चाहिँ है के हुँदैछ?
फटा खस्यो।
आयो।
त्यो पनि आयो म चाहिँ
के खोल्न लाग्यो तैँले खास त्यसको?
यहाँको फुटाल्नु पर्छ कि
फुटाल त फुटाल हेर।
पैसा छैन तिमीसँग?
कैँची छ यी हातमै छ यी।
ओइ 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 ओइ
ए हिँड्यो त्यो, हिँड्यो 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 हिँड्यो।
गयो यार।
टिप्न रबिन बत्ती गयो रे मुजी चिप माछा।
त्यहीँ छ त्यहीँ छ त्यहीँ छ।
चुट्टियो
त्यो रहेछ खाने भने यहीँ आगोमै आगो कि यहाँ पोल्ने भनेर यस्तो दामी हुन्छ
चुट्टियो।
तलै गएर
नि।
निकालिस्। कस्तो धनु भन्छ निकाल्नेलाई हेरौँ भनेको खै त्यही त कस्तो त्यही किट्टेले भुलाइदियो नि यहाँ। निकालिसकेछ
ल हाल्दै भयो।
खै फालिदिएको झन् नि, खाइदिन्छु म भनेर।
त्यो फालिदिने हो त्यो
अँ यो हो कि
त्यो भनेकै खाने त।
मल्नुपर्छ यसलाई त। पानी हालिदेऊ त्यहाँ।
पानी यहाँ निकालेको भयो
पानी छैन, पानी छैन।
हो र
यहाँ छ नि यो खोलाको पानी लिएर आएको।
त्यही उस गर्ने बेला उस पनि गऱ्यो हुन्छ नि यार। त्यो कैँची नि पखाल्दैन उयो अलिकति
ना
यस्तो नि खाने भन्छ त केटाहरूले त।
हिँड्यो नि चट्ट यसरी सबैको आउने बेला यसरी नरोकिकन यसरी
यस्तो नि खान मिल्छ?
त्यो फ्राई गरेर उस गरिदियो
हान्ने बिस्तारै।
न न ए रबिन रबिन यो पनि खाने भन्छ त।
अलि अगाडि आइज रनमा यहाँ।
तिमीले लिएर आएको होइन यो बाइब्रेसन नल्याउन पर्ने थियो कि तिमीले खास। केटाहरूलाई सजिलो भइहाल्यो नि अब यस्तो भनेपछि।
यस्तो झन्झट गरेको अब मै ढुङ्गा खोज्न जाँदा नि ढुङ्गा नि भएन, अनि दिएन भइ त हाल्यो त, टाइम पनि भयो ट्याक्कै खाने टाइम।
के गर्नु?
तर यसलाई भोक लाग्छ भन्थ्यो, मैले भनेको साथी त्यहाँ खाजा रेडी थियो, खायो बाबु भन्दा अन्त नखाएको त अनि हो नि
त्यहाँ होटेलमा
थिएन के
रडहरू त तान्नेमा पर्दैन अब त।
पर्छ पर्छ।
बसिन्जेलसम्म थाहा थिएन।
फेसबुकको लागि टिकटकको लागि टिकटक भइरहेको छ त्यहाँ चाहिँ केटाहरू चाहिँ।
च्याको त मन जान्छु कि दाइ, मन जान्छु मन जान्छु अरे मा।
भयो भ्लगमा हो र
अँ
फ्यामिलीले हेर्दैन त।
हेर्छ।
ल यो एउटा हान्नु त एउटा है, पाकेछ कि हेर्न, यी
पाकेको छैन, पाकेको छैन कि पनि अलि पाके गर्ने क्या।
कोइला दिनुपर्छ केटाहरूलाई।
कस्तो आउँछ जसको फोटो। धुवा बढी भयो कि यो धुवा के हो? आगै बाल्दिएको नि त।
मैले तुनामुना गर्दा होइन त
गर्दैन त्यो नमुना। आमामामा स्वाहा गरिदियो त,
झन् सब मलाई थाहा छैन। यता दिएको
स्वाहा गरिदिइरहेको तुनामुना गरिदियो भनेको।
लोकल सर पर्छ नि त।
पऱ्यो क्या रबिनको? ए
ठुलो पऱ्यो बिस्तारै हान के, ओभर पावर भयो कि ओपी भयो ओपी भयो कि टुक्क हान टुक्क मजा
त्यो लास्टै धुवा भएको यो। आइ कता हानेको?
समाज देखेको हानेको होइन, खास टुक्कै हानेको नि।
अघि भिडियो खिचेर कि तिम्रो नगएको, अब जान्छ।
भिडियो खिचेको त त्यो आत्तिएको कि
आत्तिको कि
गाडेर हान्यो भने
के किचन र के किचन
फटा किचन।
थोरै हराउन थोरै
ए माइला दाई, माइला किचन के हो?
माइला
तिमीले त त्यही हाने त सेम।
वो तालमा
के भनेको दाइले? के भनेको दाइले?
दालमा मोदी ढाप्पाइदिए हानेको पानी गरेर रनमा।
ए अँ
तालमा तालमा टाढो भयो नि त।
बल्ल मजा भयो मलाई त।
बल्ल मजा भयो अरे।
बनाएकै मात्रै के है।
यिनीहरू त भयो यार, भोटेहरू त आम्मामामामा।
भयो
ऊ त्यो
कोही तल
चढाइन, अलिकति चढाइन।
प्लेटमा हालिदिनु चढा त बिटुला
भयो यो
हजुर।
चढाएन एउटा
आगो छेउमा चढ।
ए अँ देउता
ए आगो भित्र हाल्दैन।
यहाँ राख्नु
ल यो राख त,
दामी दामी
म चल यता फाल्दै यो त। ओए दामी यार खतरा।
म त खतरा
ओए के गरेको यसले? धुवा बढी भएको तैँले यो स्टाइल भएन कि फटा
यो गर्ने नि स्टाइल हो आमा कस्तो र म धरानमा काम गरेको नि।
धरानमा।
अनि ए कस्तो ल
स्मोकी फ्लेभर भनेको यत्रो भएछ, स्मोक भयो त स्मोकी फ्लेभर आउँछ त।
ए त्यस्तो हो, त्यो त हालिदिएछ।
यहाँ हेर्न यहाँ आमा
खै चढाइदियो, चढाएन खाइदिउँ न एउटा,
होइन एउटा चढाउने हो, एउटा चढाइदियो
स्मोकी फ्लेभरमा आउँछ।
चढाइदिउँ न एउटा। ल मैले त्यत्रो ठुलो चढाइदिएँ क्या, खाइदिउँ न त।
ल हान त ल कस्तो छ केटा हो।
ल त्यसो भने
कति छोटो भएको मेरो हात, कत्रो ठुलो खाएको।
सकिसक्यो
पाकेको छैन,
सकेन जस्तो लाग्यो मलाई त।
पाकेको छैन।
साह्रो छ।
भयो रेडी भयो।
माछा हाल्ने, माछा हालेन
ए माछा पनि थियो नि त हाम्रो यहाँ।
ए हो भयो भन्दा किट्दै
त्यसलाई त राम्रोसँग बनाउनु पर्छ होला नि,
बनाइरह्यो।
एकचोटि क्लिन गरेर अनि हालिदिनु।
क्लिन भइसक्यो मसलामा हो।
ए मसलाको छ
आगो बोले त ओए, आगो बोले कि
त्यसमा फ्याटै बढी छ नि, त्यो भएर आगो बलेको के।
बङ्गुरको मासु म जस्तो हुन्छ कि।
अँ त्यही भएको क्या। हो त्यसरी साइड साइडमा राख्दै बल्यो भने
दामी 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 दामी।
पानी हालिदिनु ल, चलाइ त राम्रोसँग माइला दाइ।
भर्खर भर्खर भएछ कि माइला किचन के।
तिल दाइ उस होला जस्तो छ यार, डाउन होला जस्तो छ तिल दाइ यार।
म गिल्दै हो।
माछा खान सुरु भयो
गिल्दै हो,
माछा खान सुरु भयो।
उज्यालो आउँदो रहेछ अँ यार,
किन एउटा आधी किलोको
ओ त्यसलाई भुचुकमा हान त।
उज्यालो
झ्याप्प पर्दै त है भयो आनन्द
उज्यालो। आगो बोल्यो कि मुला?
अब हेर यसरी खाने कि यस्तो दल्ने यहाँ भोटे यस्तो दल्नु पऱ्यो मजाले यसो गर्ने।
भएपछि घाँटी घाँटी रिसाउनु पर्यो।
ओइ हाल्ने भनेको भयो त यहाँ।
यो ढुङ्गा उक्काएर खाइदिने
सही छ होला है।
यो माउन्टेन ड्यू के त्यो मान्छे लिएर आयो यहाँ, यहाँदेखि नगरिकन लिएर आइदियो फटाले माउन्टेन ड्यू भनेर भन्यो।
त्यो पाँचजनालाई
हेर यिनीहरू त पाकेको छैन जस्तो छ क्या होइन, यो कालो कालो त ठिकै छ।
माछाहरू पनि।
मासु दिँदै दाइ।
धरानमा सुँगुर पोलेको रे तैँले।
माछा खाने रे के रबिनले।
होइन त्यो बङ्गुर साइड
मैले नि मारेछु 3-4 किलो भनेर त यस्तो डबल हानेर त त्यो 3-4वटा देखाइदिइरहेको कि त्यो केटाले।
किन हो यो घरिघरि आगो बोलेको बोलेको नि खास किन हो?
रमाइलो रहेछ कि मान्छे नि।
आगो भएर नि।
होइन कि त्यो कोइलामा कसरी बोल्यो भन्ने कुरा।
अनि भाइ यसको फ्याट हेभी झरेको के?
यो उसके बङ्गुरको उस।
ए बोसोले,
अँ फ्याट डेन्जर झरेको।
ओइ स्यालायो।
बोसोले कुकुर हो
मैले फेरि तल हेरेको कि त्यहाँ आउँदा आउँदा अन्त किन हेर्छ
स्याल जस्तो देखेको है। आइज हजुर।
ब्ल्याक प्यान्थर यो हो क्या खाने मैले यसलाई
ओए इङ्ग्लिसमा के भन्छ यसलाई?
क्र्याब
गङ्गछा
भङ्गटास।
गङ्गटास भन्छ।
फटास भन्ने कुरा हो कि यो गङ्गटास।
पछि इङ्ग्लिसमा फटास हो।
इङ्ग्लिसमा फटास।
माछाको बालो आयो, माछा त गङ्गटा
ओइ
ओइ गङ्गटा चल्यो।
चल्यो।
हिँड्दै गई। त्यो तन्केको होला आगोले, तातो भएर।
होइन भाइ चलेको भए
टाउको नहोइन बस माछा त यो त।
अझै नजिकबाट खिचिदिउँ न। बिजुला है।
माछा त झर्छ जस्तो लाग्यो।
अन्तिम तिमीलाई बनाइदिएछु मैले
हजुर।
भनेको छ भने फेरि रिटर्न ब्याक हो।
जाउँ न म तान्ने।
ए
माछा माछै
ओइ माछा आयो नि त।
ओए माछा आयो नि त नभन्दै आएको।
म भन्दै माछा रहेछ कि भनेको हुन्छ नि मैले।
अलिक नजिक आइज त है।
अर्को प्लस भयो नि त।
ओए माछा आ यो के माछा हो यो त?
यो झन् दामी छ।
ल भुँडी निकाल्नु, भुँडी निकालिहाल्छ त।
ए यो माछा झन् खतरा छ।
होइन के माछा हो यो त? अर्कै यो बुझ्दैन हो के भन्ने हो यार।
यो त युनिक छ है।
भोटी जस्तो के सेम हेर्न है, भोटी टाइपको के
दुईतिर उड्ने हो।
पुच्छरमा पनि उड्ने छ कि।
ए डेन्जर उड्ने हो यार, दुईतिर।
डाइरेक्ट जम हान्थ्यो बाबु त।
अड्केछ यार, मेरो त अड्केछ अरे।
ओए भालु
सही देखेको यार, ए क्यामेरामा त हेब्बी ठुलो देखेको क्या।
भालु ओए यतातिर यस्तो डेन्जर छ, यतातिर नखेल्छ।
भालु रे के भालु।
त्यहाँ त्यहाँ त्यस्तो छ झुक्केर खस्यो भने
यता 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 कराएको उतै
यहाँ गराएको।
पर्यो।
पऱ्यो पऱ्यो, तर माछा चाहिँ पऱ्यो है।
के
ए स्याल स्याल
मेरो त अड्की अड्की फेरि मैले फेरि मजाको मजाको माछा परेको भनिदिएको त परिरहेको क्या हो।
ए तैँले भनेर
के गर्नु, ढाकिदिनु र हामीले ढुङ्गा पल्टाइदिउँ न त।
पल्टाइदिउँ न त। ल ल गाइजहरू ल हाल्नु यता।
ल पल्टाइदिउँ ल, ल यो पल्टाइदिउँ न त। ल यो बल ढाकिदिनु पऱ्यो कि।
छिरेनी माछी।
यो ढुङ्गाले पुरिन्छ होला, पुरिन्न होला यसले त यार। पिट्टु आइज। सक्दैन सक्दैन, पिट्टु आउनुपर्छ।
पकन एकैचोटि तिनजना चाहियो कि।
अँ यत्तिको त भइहाल्छ।
त्यो त मैले एक्लै गरिदिन्छु नि।
के आइ, ए सरी यार, के आइ छोडिदिनु, यहीँ पो ठिक देखेको त भयो।
यस ए
ओइ होइन ठिक भयो नि त, अड्कियो बिचमा होइन।
यताको भाँसियो नि
मान्छे त खस्दैन नि।
एक्लैले सक्ने रहेछ। होइन त्यो नि हालिदिनु पर्छ।
यो
होइन झन्
यो पनि हालिदिउँ।
पनि हालिदिउँ ल, यो पनि हालिदिउँ ल, हालिदिउँ ल, आइज ल भइहाल्यो।
ल चुनौती भयो केटाहरूलाई।
सक्छ होला र हामीले।
यो।
ए ढुक्क सक्छ पहिला यो हालिदिउँ अनि त्यसपछि त्यो हालिदिउँ नि।
यो उल्टाइदिउँ क्या यहाँबाट उल्टाइदिउँ। ल आऊ त।
यो त कोसी हाल्नुपर्छ चाहिन्छ।
यो च्यालेन्जिङै भयो किन यो त फ्यास फ्यासै ढुङ्गा हुन्छ, यो त अलि
यो त हेर्दै बाहुबलीको त्यो ढुङ्गा जस्तो छ।
सर्प हुने हो
किन म यहाँबाट उचालिदिन्छु एक्लै है।
भाइ चाहिँ यस्तो गरौँ, यसलाई यसरी साइड यसरी लैजानु पर्छ, यता घोप्टाएर अनि
त्यसलाई घोटाउनु पऱ्यो है पहिला,
होइन, त्यता घोप्टायो भने त नि मा झन्
बल्ल भाइ चाहिँ यसरी पऱ्यो भने त धेरै बल पऱ्यो नि त। भाइ चाहिँ हाम्रो त धेरै बल पर्छ क्या त, ठाडै गर्नु पऱ्यो।
अनि सक्दैन खाना बनाउनु सक्दैन नि त।
यो आली यता गरौँ अनि
यता गर्दा चाहिँ
अँ ल चारजनाले सक्छ कि ट्राई एकचोटि।
यहीँ बसेर मासु खाऊँ है।
फट्टु त चोट लाग्ला के।
यो त डेन्जर रहेछ, हुँदैन भाइ, यो त
सक्दैन, चारजना तान्नु
हुन्छ होला हुन्छ होला ल फेरि
ल फट्टु ट्राई।
हुन्न कि
सक्दैन।
फटा गयो
अब त्यसले झन् त्यो हालिदियो भने त्यसले धकालिदिन्छ क्या झन्।
ए चिप्लिसक्यो मेरो हातबाट, ए मेरो हातबाट चिप्लिसक्यो।
धकालिदिन्छ हौ त्यसलाई त झन्। खुट्टाले हान एक के हान त्यसलाई,
आफै जाला फेरि सुस्तरी
त्यो जान्छ जस्तो लाग्छ मलाई
ए है कस्तो आउँदा गए।
त।
ओ त्यसलाई सबै सबै भत्किला फेरि यार।
भित्र झन् त्यो भयो।
ओइ तान्यो तान्यो
चुरोट चुरोट ताने
आयो।
ऊ आउँदैछ सानो रहेछ।
खै यसले गफ हान्छ कि फेरि।
बङ्गटा पऱ्यो यार फेरि यार अनुमतिको छोरो।
खै यता यता यता, ए अँ यार खै त देखाइ त क्यामेरामा, यता यता
हो फेरि ठुलै
खान त अनि ओइ
ल
गङ्गटा म्यानलाई
नत्र टाइम यसले सन्चो हुन्छ के,
खै खै हाल्यो यता।
यो डेन्जर ठुलो गङ्गटा म्यानलाई
नत्र फाल्दै नखाने हो फालिदिइहाल।
ओए माछा रोस्ट होला
यहाँ डेन्जर रेडी बनाएर राखिरहेको छु त मैले।
पर्ने मान्छे पार्ने मान्छेको फोटो पनि देखाइदिउँ न।
मेरो।
अब खै भइहाल्यो, केटाहरूले पार्नु पऱ्यो कि यहाँ केटाहरूले पारे पारे गऱ्यो, यता गाइजले पार्नु पऱ्यो कि।
पार्नु पऱ्यो अनि भयो, तान्न त मैले तानेको नि।
अँ तान्नु त तानेको हो,
आइज त उयो निकाल।
म त सक्दैन है। निकाल्ने मान्छे यही मात्रै रहेछ, अरू कसले नसक्दो रहेछ कि।
होइन मैले त रड समातेको छु नि त।
रड समात्ने सक्दैन, रड म समातिहाल्थेँ नि, कस्तो कुरा गरेँ।
त्यसले डराएको भन्नु नसकेको के।
यसले
भन्नु
त यहाँ ठाउँको ठाउँमा केलाइदिन्छ नि फेरि। अब
ढुक्क ताने नडराइ न।
अस्ति नै पहिला सिकाउँदैन मैले तँलाई त्यो चिप्लेटो पुलोमा।
कोर्ला गोब्ला।
घोकिहाल्यो।
पऱ्यो क्या
भट्टु
ओए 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 ओए
त्यसलाई तल झार्दा, तल झार्दा।
डेन्जर हानेको यसले
ओए भाग्न खोजेको हेर्न।
के भयो?
कैँची
के ज्ञान दिएको सन्चो हुन्छ कि?
अब कैँची हाने जस्तो खचाक खचाक गर्छ।
त्यसले बरु डाइरेक्ट त्यो के अरे रबिनको ककै काटिदिनु नि, मुस्लिम बनाइदिनु।
रबिनको रे, रबिनको के भन्छ तेरो आफ्नै भन्न। अँ आयो झुक्को।
दुईचोटि गङ्गटा तानी यार है, गङ्गटा
हो गङ्गटा मेन हो नि त अनि मान्छे गङ्गटा जस्तो छ अनि।
कहाँ हुनु मान्छे गङ्गटा जस्तो किन गाउँ
खोइ कैँची
यो गङ्गटा
यो गङ्गटा ल क्यामेरामै नदेखेको मेरो
हालिदिउँ सबै।
हानेको
केटाहरूले त डाँट डाँट खाएर म चाहिँ रक्ख टाइपको
त्यो मेन भाग छाती राख्दै रहेछ के।
पुरो चार्ज म
माछै माछा देखेको कति धेरै रहेछ माछा त्यहाँ है।
अनि मुजी माने मान्छे म अनि कस्तो रहेछ त्यो मान्छे होइन मलाई भन्नु कस्तो रहेछ।
बिचरा त्यो मान्छेले है मारेर आन्दा भुँडी केलाएर देख्यो। पाला हाल्न त मसला हाँसेको कि फेरि हाँसेको त नि आफै।
होइन, त्यसलाई नि रमाइलो भयो नि त, एक्लै मार्न आएछ अनि भन्छ नि भाइ, एक्लै मार्न आएछ
अँ हुन नि हो त्यसलाई हो
यो त भयो
अनि हामी नआएको जसलाई रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थेन।
दाइ भन भने त भाइ होला नि उता अरे।
अँ के फटा लाग्यो ऊ दाइ के दाइ भनेको त ऊ त भाइ होला नि।
मान्छे म अलि यङ भएर रहेछु कि होइन,
तँलाई यङै देख्छ नि त अनि त केही पनि खुम्चेकै छैन तेरो गालासालाहरू। अनि
त्यही त्यस्तो नभन्नु यार। यो हेर्न पक्का
त्यो त ऊ त्यो उसलाई पनि देऊ है। ओए त घर जानुहोस्,
कुरा गर न, ठाउँ मिल्छ भने नत्र 15मा चाहिँ यतै तल रन्दश्रीमै गरिदिनु त
घर जानुहोस् त। एउटा मासुको टुक्रा दिदी हुन्छ नि यसलाई
मैले यता गरौँ भनेको खास, मैले यता गरौँ
म यहाँ सेलाइदिएछु कि
सेलाइदिन्छु।
भनेको थिएँ खास, यतै
ए हात दे, हात पनि दिँदो रहेछ, अर्को दे दिँदो रहेछ, दुइटै दिँदो रहेछ।
फटाले नि त्यहाँ
त म जान्छस् घर नलाई चाहिँ फेरि भाग्यो भने एउटा हुन्छ। नजर त है क्यामेरामा देखेर देखिँदो रहेछ।
लोड भयो कि
खै हानिदिउँ न त ल।
भयो भयो, यहाँ घटाउनु पऱ्यो प्लेटको। हेर त,
आऊ छिटो भयो आऊ।
पहिले पहिले जानु लाग्यो यहाँ प्लेटमा
बाहिर जानुपर्छ।
फस्नु लाग्यो कि।
आमामा यस्तो देखेपछि थुक आउँछ नि त्यसको नि फेरि।
ए पटाएको
ए टिस्युमा राखेर पेपर त सब ओइले जस्तो हो क्या।
मुङ दालमा खाने
म त भयो
फटा भयो।
रड खिचेको उसको रड माछा नपरेर रड मात्रै भने नि खिच तानेको खिचौँ न।
सब हालिदिन्छ।
आउँछ खान आएर रहेछ।
बिहान आउला फेरि
तर कसैको केटाहरूसँग जेल लिएर आउला जस्तो लाग्यो।
यिनीहरू त वहीँ वहीँ पुग्यो, यिनीहरू त पनि वहीँ। यिनीहरू
यो जेल लियो कि कसकोमा जेल लियो कि जेल लियो कि कसकोमा जेल लियो कि
यिनीहरू यहाँ पारी जानु लागेको कि यिनीहरू पारी पर्नु लागेको
कसकोमा जेल लिएछ कि यो माछा परेको क्या?
मेरोमै जसले चाहिँ होला नि।
ए माछा रहेछ त, ओए माछा रहेछ त।
माछा हो कत्ले कत्ले
कत्लो केटा ल है माछा पऱ्यो।
भएछ ल, अहिले हामी कहाँ परेछ नि त ल।
ए ए सरी सरी सरी
सय सय
माछा परिरहेको क्या।
परेर नि मरिसक्यो रहेछ,
कहाँ मर्ने मऱ्यो छैन हिँड्नु मनाउने
पानीभित्रै मरेको के मुजी ज्या तान्दै नतानेर मुजी
माछा परेर बसेको रहेछ यार।
ए दाइरो माछा कुरै
सेम पार्दै गरेको भोटेले भिडियोमा पहिले पारेर राखेको होइन हामीले।
कहाँ हुने माछा त्यसै
ल ल बस
त्यही हो
त्यसलाई रोस्ट गरिदिइहाल्थ्यो हुन्छ नि फटा।
कहाँ त्यसको आन्द्रा निकाल्नुपर्छ नि।
त्यो पछि त गर्न त्यो अघि केटाले गरे जस्तो नि
तर खाली चाहिँ आएन भएपछि याद गरेछ, खाली चाहिँ आएन कि उनीहरूकै
खाले चाहिँ आएको छैन कि हो।
अब यो खन गऱ्यो होला नि त,
माथि
ल बधाई हो गाइस, बधाई हो।
त्यो लक निकाल न।
त्यसलाई पनि झाङझुङ गरेर फ्रेस हानिदिइहाल्यो। अहिलेको तिन चारवटा जम्मा गरेर त छोरो लगिदिनु।
अब झिक्दिउँ है यो त बन्द गरिदिउँ है। के हान्ने हो चाहिँ?
म त हान्दैन, म त त्यो लास्ट हो।
हान्दैन
भएपछि यस्तो यो परेको हिसाबले त हान्नु हुने हो, तर अँध्यारो छ कि भएपछि हान्नु त मन लागेको छ, अँध्यारो
के हान्ने हो? अँ अँध्यारो छ कि त्यही भनेको। अँ
खुसी भएछ राखिदिन्छ अब।
उज्यालोमा कहाँ कहाँ ठोकिएछ
राखिदिएँ मैले, अब राखिदिएँ ल।
होइन भाइ, अँध्यारोमा नहान्नु भयो।
हो
त्यो भएको ल्या त।
ल ल यो प्याक है तैँले राखिदिएको हान्न कस्तो एकछिन हान्न एउटा रहेछ त हान्न यार एकछिन यार।
भ्लग गर्नु नि गाह्रो छ है भन्छ है।
गाह्रो छ नि यार। आएको त हरि बल्ल आएकोले गर्दा।
भए हो कि भने जस्तै भएपछि होइन एक तोला सिक्री के
हजुर। अँ आइदियो भन्थ्यो यार है। ए यहाँ त केटा त पार्टी हुन्छ यहाँ त।
कहाँ पार्टी हुनु भक्रा भुक्रो हुन्थ्यो र अनि।
के पार्टी हुन्छ कि मलाई अहिले कति छ सुनको भाउ? 4 लाख
लगभग ल 3 3 साढे के अरे 2.95 97 त्यो।
हो है। ल माछा हेरिदिनु न दाइ तपाईँको अघि परेको त्यति के हो र?
के
ए
सहर रहेछ कि हजुर,
ए के हो यो सहर हो?
सहरको बच्चा रहेछ क्या।
बच्चा रहेछ है। खै दाइ एकछिन हात लाग्छ है।
ल
ओए अँ ठुलो यत्रो ठिकै हो, यत्रो होइन ठिकै हो, ठिकैको हो कि?
ठिकै हो, ठिकै छ।
खोइ हेरौँ त।
ए अहिले खस्ला भनेर कि है।
ए अस्ति हामीले यो अलिकति ठुलो है।
योभन्दा अलिकति ठुलो थियो अस्ति चाहिँ हाम्रो चाहिँ।
ए है,
ल बधाई छ दाइ, ल हजुरलाई है। एक्लै हो तपाईँ?
साथी आएको थियो तलको।
ए हो,
कतिवटा पाऱ्यो?
तिनवटा।
तिनवटा पारेको झ्याप्टे पाउने बित्तिकै पारेको थियो क्या। लक्की रहेछ तपाईँ। अस्ति हामीलाई परेको थियो।
केमा हानेको र आफूले?
अब जाने अब ढिलो
दानामा हामी त
मैले किरामा हानेको कि
हाम्रो दाना। ए हो, हाम्रो त दानामा हानेको दाइ।
किरा कस्तो रहेछ हेरौँ त खै।
च्याप्टे किरा हो।
त्यो ढुङ्गा मुनिको किरा कोत्रो कोत्रो है।
ए भन्नै खोज्यो ल्याएर छ दाइले त यार यस्तो किरा यार।
च्याप्टे किरा कि
ए ठुल्ठुलो रहेछ
ऊ त्यहीँ खोला जति पनि पाइन्छ ढुङ्गा
यहाँ तल।
हो र तपाईँहरू अघि त्यो खोलामा यस्तो खोज्न गएको हो?
यहाँ तल माथि। ऊ त्यहाँ तल खोज्नु
ए म त किन उता गएको भनेको त नि त्यो हात च्याप च्याप भयो यार।
ज्याकीसँग चाहिँ मैले उतारेको छैन, ज्याकीसँग चाहिँ मैले उतार्नै पर्ने छ कि।
राख्नु लाग्यो कि बनाउनु लाग्यो?
सब सेप माछा दिदीमै जाने यो।
लोलेन।
अनि हामी ओ सामान यो राख अनि टिप्छ सरकार कस्तो बनाउन आउँदैन। दाइसँग बिचरा रातभरि बस्ने होला अनि कहाँ होइन दाइ?
हजुर अलि
ल दाइ हजुरलाई प्राइस हामीले उपहार है।
त्यो माछा
अब केही दिन सक्दैन दाइ, यही हो अब हामीले दिन सक्ने है।
यहीँ मारेको।
हजुर यहीँ मारेको खै भर्खरै मारेको दाइ।
ए
अब यति नै के लाने त नि हामी घर भनेर के हजुरलाई केही थपथाप हुन्छ नि त होइन।
हुन्छ
ल दाइ हामी चाहिँ लाग्छ है। बरु खानापानी छ भने एक घुर्की खाने भन्दै थियो साथीले,
हस् हुन्छ। ल ल ल, यो घुट्की त।
एक घुर्की खान्छु भन्दै एक घुर्की खुला ल्याइदिन्छु नि त दाइ म है।
ल
छैन कि यति रहेछ बिचरा, एक बोतलले किनेर ल्याएको रहेछ। सबले अलिअलि खाएर त्यस आधाभन्दा अलिकति उस गरेर न धेरै भयो।
अब उसको पानी हो बाजी,
यति हो हजुर, यति पनि तिमीले यति नै खाएको छैन हेर न।
पुऱ्याइदिनु पर्यो।
हजुर हजुर अँ त्यो दाइको हो के।
ओ भया उसको पानी हो हामी आफै लिएर किनौँला नि त भएपछि।
अनि अहिले यहाँ त्यो खानामा लगाएर के पिट्टुलाई लास्टै भएर के।
बनाउने भयो पुरै भयो कि।
पिटुलाई दिइन्छ नि त।
ओ ठिकै गएर आयो माथि मेरो रड भाँच्नु
भएपछि भात चाहिँ ल हौ।
यसको त नभाँचिनेवाला हो।
लाग्यो केटाहरूले।
अन्तिमले त भेटै बनाइन्छ कि।
खाना खायो त अनि
भयो बिहा त खाने होला फटाले त्यो चाहिँ
त्यहाँ दिनु पऱ्यो नि त्यहाँ अब बिचरा दाइ भन्ने, नत्र त सबै खाइदिनु जस्तो हुन्छ होइन।
लो
हो र। अन्त बिचरा आधा आधा ल्याइदियो है भन्थ्यो कि।
काटिदिनु
ओइ न धेरै एक घुट्की मात्रै घुट्को है हेर्न फेरि कति धेरै खाएको रहनु मात्रै रहेछ त।
भएपछि बरु योभन्दा त बरु एउटा पानी पनि होला।
किनेर आउनु पर्ने खास है। बिचरा दाइ त रिसाउँछ होला, आधाभन्दा बढी खाइदियो यार। दाइ नरिसाउनु तपाईँ यार, ए लास्ट केटा एउटा गरिदिनु दाइ।
आफूले खाऊँ न।
हजुर दाइ म त खान्न दाइ, खानु खानु हजुर।
हाम्रो कता हो घर?
हजुर रामबजार हो दाइ।
रामबजार हो।
हजुर दाइ ल thank you है दाइ, लाग्यो है दाइ।
ए ल हुन्छ ल।
क्यामेरा जाम केटा ल। अब चाहिँ लाग्छ हान्नै पर्छ यार। सबै हालिदिएको कोइला।
अरू गएर आइसक्यो।
कसले यो बाटो ल्याएको
यही बाटो हो के?
यही हो बाटो, यो डोबै छ त यहाँ नि। हजुर
ड्राइभ
जाम फर्काइन पिट्टो, एउटा हिँड्यो भने बल्ल हिँड्छ कि जाम।
के गर्नु त पढाइन्छु पढाइन्छु।
बस्न लागिरहेको छ। जाम।
एकछिन बसेर गइहाल्ने के, नत्र त गत्ता बन्ने।
फट्टा हान्छु।
फटाले पुऱ्याइन्छ मलाई त्यसो भए।
अनि मलाई कसले पुऱ्याउँछ त फटाले? अनि उस गरेपछि
कहाँ म पनि चाँडो जानु भोटे त पुऱ्याउनु परेन।
मलाई पुऱ्याउनु परेन, म त गइहाल्ने हो।